सारा विश्वको ध्यान भारत पाकिस्तान युद्धतर्फ छ, तर नेपालमा भने बाथरुममा चिप्लिएर लडेको भन्नेमा छ। हुन पनि हो, जति बेला भारतले पाकिस्तानमाथि हवाई हमला गर्दै थियो, यता माओवादी सुप्रिमो प्रचण्ड मध्यरातमा बाथरुममा लडेर घाइते भए। युद्धको पहिलो असर छिमेकमा पर्छ भन्थे, हो रहेछ। हिजो गोलीसँग नहारेकाहरू ट्वाइलेटसँग हार्दैछन्, कोही थुनिएर कोही ढलेर। बुधबार गङ्गा दाहालले सामाजिक सञ्जालमा लेख्दै भनिन्, गए राति बाथरुममा चिप्लिएर बुबाको निधारमा सामान्य बाहिरी चोट लागेकाले नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेक जाँचपछि घर फर्किएर नियमित काममा संलग्न हुनुभएको जानकारी गराउँछु। बुवाको स्वास्थ्यबारे चासो र चिन्ता राख्नुहुने सबैमा धन्यवाद। गङ्गाको कथन सत्य थियो, तर पूर्ण सत्य थिएन। प्रचण्ड बाथरुममा लडेको पनि हो र मेडिसिटीमा उपचार गरी घर फर्केको पनि हुन्, तर उनी घरको बाथरुममा नभई मध्यरात लाकुरी भन्ज्याङको टेरेस रिसोर्टमा लडेका थिए। टेरेस ललितपुरको महँगो रिसोर्टमध्ये एक हो। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो जन्मदिन मनाउन पनि सोही रिसोर्ट पुगेका थिए। त्यो महँगो रिसोर्टमा प्रचण्ड पनि छोरी ज्वाइँसहित सपरिवार पुगेका थिए। आखिर गङ्गाले पूर्ण विवरण नलेखी आधाउधी कुरा मात्र किन लेखिन्? किनकि प्रचण्ड बाथरुममा लडेको लाकुरी भन्ज्याङको टेरेस रिसोर्टको थियो भन्न लाज भयो, जहाँको एउटा कोठाको एक रातको मूल्य न्यूनतम 31,725 पर्छ भनिएको छ। सिधा भन्दा लाकुरी भन्ज्याङको यो रिसोर्टमा बास बस्न 2 कट्ठा जमिन हुनेले सक्दैनन्। सर्वहारा वर्गका नेता महँगो रिसोर्टमा लडे भन्न छोरीलाई नै गाह्रो भयो। लडेको समाचार आउँदै गर्दा सहानुभूति पाउनुपर्ने हो, तर सर्वहाराका लागि लडेको भन्ने जनता भजाउँदै राजनीति गर्नेका लड्ने स्थानकै कारण जीवनशैलीको आलोचना त हुने नै भयो। लडेको चाहिँ महँगो रिसोर्टमा थियो, तर समाचार लेख्न लगाइयो घरको बाथरुममा लडे भनेर। फेरि लेख्नेहरूले पनि दुरुस्तै लेखिदिए अनि जनजनले भन्न थाले राजालाई जेलमा थुन्छौं भन्ने मान्छे ट्वाइलेटमा थुनिए, सरकार ढलाउछौं भन्ने मान्छे ट्वाइलेटमा ढले। आलोचना त छँदैछ, तर बाथरुममा जो कोही पनि लड्न सक्छ। त्यसैले थोरै सावधानी अपनाउँदा पनि हामी ठूलो दुर्घटनाबाट बच्न सक्छौँ। शौचालयको भुइँ सुक्खा राखौँ, चिप्लन नदिने रबर म्याट प्रयोग गरौँ, बाथरुममा समाउने ग्र्याब बार जडान गरौँ, राम्ररी बत्ती बालौँ र उज्यालो सुनिश्चित गरौँ, छुट्टै नचिप्लिने चप्पलको प्रयोग गरौँ।